मणिपुरको एकान्त जङ्गलमा भेटिएका ती दुईजना बुवाहरूलाई लिन जाँदै गर्दाखेरि अब के भयो त, बाबाहरूलाई लिँदा जाँदै गरेको गाडीको चक्कै छैन।
नमस्कार सर, एकदम राम्रो छ सर।
ल सन्चै छौ नि होइन, के भन्दैछन् रे बाबाहरू? ती बुवाहरूलाई लिन जाँदै गरेको यस्तो पो भइदियो यार। अनि यस्तो भएपछि अब कसरी जाने होला त, बाटो त देखिँदैन, सबै हिलोले डुबिरहेछ यहाँ। ऊ बाटोको छेउको यो सेतो चाहिँ देखिँदैछ, यति छ। यो गाडी पनि आयो कहाँ हुन्छ, जाँदैन। गुड मर्निङ साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो नागाल्यान्डको डिमापुरमा आइपुगेको छु। जहिले पनि नागाल्यान्ड आउँछ नि यस्तो फोहोर देख्छु यो ठाउँहरू, के गर्नु। यो गाडी मैले पाएँ, अब यहाँबाट जानु छ म ठ्याक्कै सेनापति हुँदै लाइरोचुङ हुँदै, त्यो ठ्याक्कै त्यो ठाउँको नाम नै 47 हो। अनि मुखसुख धुनु पऱ्यो भनेर चाहिँ यहाँ निस्किनु आँटेको, खोज्नु थालेको, फ्रेस हुनु पऱ्यो भनेर, खोइ कहाँनिर जानु कहाँनिर जानु। अनि मैले चाहिँ यहाँनिर टिकट सिकट पनि गरिसकेँ। अब म यहाँदेखि लाग्छु त सेनापतितर्फ। अनि मैले टिकट गरेको गाडी चाहिँ यहाँ पर छ। अहिले मुखसुख धोएर यसो फ्रेस फ्रेस भएर अब यहाँदेखि जान्छु ती दुईजना बुवाहरूलाई भएको ठाउँमा, दुईजना बुवाहरूलाई लिन चाहिँ जाँदै गरेको अवस्था हो म चाहिँ। अनि अहिले बिहानै चाहिँ खासै त्यति चहलपहल पनि छैन यो डिमापुरमा। डिमापुरमा चहलपहल नभए पनि गाडीहरू चाहिँ टन्नै रोकेको रहेछ बाटोतिर यसरी। फोहोर त कति हो कति हो यहाँ त, यहाँको त फोहोरको त कुरै नगर्दा हुन्छ क्या यो डिमापुरको त। आमामा जहिले आउँछु यस्तो फोहोर देख्छु म यो ठाउँहरू, यस्तो कचडा लाग्छ मलाई यहाँनिर। अब के गर्नु लागेर पनि होइन, उनीहरूको ठाउँमै यस्तै छ, यसरी नै बसिरहेछन्। अब जस गाडी, मेरो गाडी चाहिँ यही हो। अनि यो गाडीमा जानु पऱ्यो म उता डिमापुर, ए के अरे सेनापतिसम्म, सेनापतिको लाइरोचुङ समथिङ के भन्ने ठाउँ छ त्यहाँसम्म, त्यहाँदेखि फेरि 47 भन्ने ठाउँसम्म जानु पऱ्यो। त्यहाँसम्म जाँदाखेरि सायद आज मलाई दिनैभरि लाग्छ यहाँदेखि पनि। अनि गाडीको भाडा पनि 800 रुपियाँ लिएको छ यहाँबाट। म हिजो आएँ बसमा 500 रुपियाँमा, यहाँसम्म 800, लगभग लगभग हिजो म 7-8 बजी गाडी चढ्दाखेरि यहाँ 4 बजी उतार्दै भनेपछि कति 7 घन्टा, 5-6 घन्टा, 6-7 घन्टा लाग्यो होला, 7-8 घन्टा लाग्यो। अनि अब यहाँदेखि पनि मलाई लाइरोचुङ पुग्नको लागि त्यस्तै 7-8 घन्टा नै लाग्छ, निकै लामो यात्रा गर्नुपर्छ। अनि त्यसपछि फेरि 47 भन्ने ठाउँ, त्यहाँदेखि पनि फेरि 47 किलोमिटर लाइरोचुङ भन्ने ठाउँबाट, त्यहाँबाट 47 किलोमिटर गइसकेपछि 47 भन्ने ठाउँ नै हो त्यो। त्यहाँ पुगेपछि ती दुईजना बुवाहरूलाई रिसिभ गरेर नेपाल लिएर जानु पर्यो भन्ने हिसाबले आएको छु। अनि मनमा धेरै कुराहरू खेलाउँदै खेलाउँदै आइरहेको छु, एक्लै छु। अनि उहाँहरूलाई नेपाल बोर्डरमा क्रस गर्न सकिन्छ सकिन्न, के कसो हो गर्नुपर्ने हो, यस मनमा चाहिँ कुराहरू खेलाउँदै खेलाउँदै भए पनि जाँदैछु। बास यति हो, भगवान् भरोसा कि उहाँको आफ्नो मान्छेहरूसँग भेट गराउन सक्छु होला, भेट गराएर मिलन गराएको भिडियोहरू हजुरहरूमाझ पस्किन सक्छु होला भन्ने नै मैले आश राखेको छु। अनि त्यही आशले चाहिँ हिँड्दैछु हिँड्दैछु, अब हेरौँ के हुन्छ, अब भगवान् भरोसा। यो गाडीहरूलाई रुँगेर बसेको पनि 1 घन्टा भइसक्यो, अघि झिसमिसमै आएको यत्रो समय भइसक्यो, अझै पनि हिँडेको छैन। त्यो बोरिङ लाग्दो बनाइदियो यार। बिहानदेखि कुर्दा कुर्दा यहाँनिर गाडीले 4 बजी ल्याएको, अहिले 6:30 बजेर नि यहाँनिर घाम पनि माथि निस्किसक्यो, गाडी अहिलेसम्म हिँड्दैन। बल्ल बल्ल यहाँनिर सामान लोड गर्न थाल्यो, तर्फर गर्न थाल्यो गाडीले यार। मान्छे नभेटेर होला, फुल नभइकन नहिँडाउँदो रहेछ, यिनीहरूको टाइम त्यही रहेछ, टाइम जहिलेसुकै होस् फुल होस् अनि त्यसपछि हिँड्नु पर्दो रहेछ क्या। अहिलेसम्म कुरेर बसिरहेको छु, अब जान्छु होला। बल्ल बल्ल त सामान लोड गर्न थालेँ, मान्छेहरू आउन थाले, अब यहाँदेखि बल्ल निस्किनु पर्ने अवस्था आयो। बाफेहरू पुगेको ठाउँसम्म पुग्नु त आज रात पर्ने रहेछ। बल्ल बल्ल बस्यो गाडीमा, आमामामा, लगभग 2 घन्टाभन्दा बेसी कुरायो यिनीहरूले। अनि एउटा यो विङ्गर भन्ने गाडी रहेछ, अनि यहाँ 9-10 जना बस्दो रहेछ। अझै मान्छे कम्प्लिट रूपमा बसिसकेको छैन, अझै मिलाउँदैछ। अब अझै कति बेरमा लाने हो, अनि त्यसपछि लानु पऱ्यो, जानु पऱ्यो यहाँबाट, के गर्नु त, निकै टाइम लाग्छ। अनि गाडीहरू पनि अब पातलो पातलो हिँड्छ क्या त्यतातिर हिँड्दाखेरि, त्यस्तै छ नि त मणिपुरको सिचुएसनै त्यस्तै खालको छ, त्यो कारणले गर्दा पनि होला सायद। मेरो साथमा बसिरहेको थियो साथी, उसले सब्सक्राइब गर्यो, मैले बोल्दा बोल्दै युट्युबर हो भनेर सोध्दै थिएँ। क्या नाम है आपका?
मेरा अशोक अशोक।
हाँ, आशाको।
हाँ हाँ।
आप क्या नागा है या नागा है?
नगा नगा है। हाँ हाँ।
आप किधर तक जाना है?
मेरो माउ तक जाएगा।
मऊ।
हाँ।
ओ अच्छा अच्छा, मुझे जाना है लाइरोचुङ।
लड़की।
हाँ, अच्छा जगह है ना?
अच्छा अच्छा, हाँ। बढ़िया बढ़िया है।
बढ़िया है ना?
हाँ, नेपाली का जगह है वो मतलब।
नेपाली का जगह है?
हाँ हाँ, लाइरोचुङ का।
ओ अच्छा, नेपाली लोग बहुत है ना उधर?
बहुत है, बहुत है।
उनीहरूलाई थाहा छ। नेपाली बात समझ में आता है?
थोड़ा थोड़ा समझ में आता है।
यिनीहरूलाई थाहा हुन्छ क्या, बुझ्छन् पनि। लेकिन नागा और नेपाली का जो फेस है ना, एक एक जैसा लगता है ना, जैसे आपका और मेरा फेस शकल मिलता है ना?
हाँ हाँ, थोड़ा, हाँ, थोड़ा मिलता है। हाँ।
मिल्छ क्या यिनीहरूसँग। अनि यिनीहरूसँग चाहिँ अब त्यही हो, राम्रो हुन्छन् मान्छेहरू, एकदमै हेल्पफुल हुन्छन्। अनि मैले पनि धेरै त्यहाँनिर घुम्दाखेरि चाहिँ उनीहरूले धेरै कुरामा हेल्प पनि गरेको थिएँ। जस नागाहरू मान्छे नेपालीसँग हतपत यो अनुहार छुट्याउन पनि गाह्रो हुन्छ, अब बोल्दाखेरि छुट्टिन्छ। अनि मान्छे पनि एकदमै सहयोगी, हेल्पफुल टाइपको हुन्छन् क्या। राति राम्रोसँग निन्द्रा नपुगेर होला आमामा यता नागाल्यान्ड आइपुगेको पनि थाहा पाएन, कस्तो साह्रो सुतेछु क्या म गाडीमा। यो आउने यो पछाडिको गाडी, यो गाडीमा आएको। अहिले चाहिँ ठ्याक्कै यो नागाल्यान्ड कोहिमाको सहर नजिकै आइपुगेका छौँ। अनि यहाँ चाहिँ खानासाना खानको लागि गाडीले रोकेको छ, रोक्न चाहिँ अब केही रोटीसोटी खाएर जानु पऱ्यो। जानु चाहिँ जाँदैछु बाबाहरूलाई लिन, तर जति जान्छु जति चाहिँ मणिपुर छेउ पुग्छु मनमा दुई तिनवटा कुराहरू खेल्छ। कतिखेर बाटो बन्द हुने हो कि बा होइन, फेरि अब फर्किने समयमा फेरि झ्याप्पै बन्द भइदिने हो कि होइन। अब यहाँ त यो छैन नि त, फिक्स छैन क्या, कतिखेर गाडी बन्द हुन्छ कतिखेर के हुन्छ होइन। मणिपुरको अवस्था त त्यस्तै छ, नागाल्यान्डमा चाहिँ त्यस्तो छैन। जब मणिपुर क्रस गरेर कतिखेर नागाल्यान्ड आइन्छ, कतिखेर ढुक्क भइन्छ होला, अनि कतिखेर चाहिँ ती बाबाहरूलाई चाहिँ नेपाल पुऱ्याएर उहाँको परिवारलाई भेट गराउने होला भनेर चाहिँ मनमा कुराहरू चाहिँ खेलिरहेको छ। जस एनी उहाँहरूलाई चाहिँ कसरी हुन्छ नेपाल चाहिँ कहिले पुऱ्याउने होला भइरहेको छ क्या मलाई। अनि यहाँ आइसकेपछि चाहिँ अब यहाँ खाजासाजा खानु पऱ्यो। अब पहाडमा भए पनि डबल लाइनको बाटो छ क्या यहाँनिर, यताबाट जाने छुट्टै उताबाट आउने छुट्टै, तर पल्लोपट्टि चाहिँ बनाउँदै रहेछ, त्यही भएर अहिले एउटै बाटो युज गरिरहेको छ, ठाउँ ठाउँमा बिग्रेको रहेछ। अनि यो चाहिँ अन्डरग्राउन्ड सायद कि कन्स्ट्रक्सन बनाएको होला यहाँनिर, यो चाहिँ भित्रभित्रबाट जाने बनाएको रहेछ। अनि यहाँको जङ्गलमा पनि यार यस्तो धेरै यो कोला खेतीहरू छ नि, आमामामा हेर्नु न, जङ्गलै पुरै कोलै कोला कोलै कोला। हट, मान्छेहरू खेती चाहिँ दह्रो गरेको रहेछन्। अब केही छैन, यहाँ यसो खाजासाजा खानु पऱ्यो, त्यसपछि निस्किनु पऱ्यो। कति बज्यो टाइम पनि हेरेको छुइनँ मैले, लगभग लगभग अहिले 9 बज्यो होला मेरो विचारमा, हेर्छु टाइम एकचोटि। अनि त्यसपछि फेरि अब हेरौँ कतिखेर। ला फोन पनि अफ भएछ यो त, ला पावर ब्याङ्क पनि त्यति साह्रो छैन, ब्याकअपको लागि मैले बोकेको ठुलो छैन क्या, सानो छ। यसो रोटीसोटी पायो भने चाहिँ खाएर जानु पऱ्यो है। के अड्क्यो हौ यहाँनिर त्यसको बाजे त 9 बजे छ ठ्याक्कै। आम्मा कस्तो गेस गरेको जस्तो। यहाँबाट पनि अझै लाग्छ 2-4 घन्टा बाटो। दह्रो छ। हिजो बेलुकादेखि हिँडेको, आज बिहान 2 दिन भइसक्यो हिँडेको, भरे सायद बेलुका बेलुका पुगिन्छ होला। अब हेरौँ कतिखेर पुगिन्छ। यहाँ चाहिँ एकजना दिदी, नेपाली दिदी नै हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ भिडियोहरू पनि हेर्नु हुँदो रहेछ होइन। के नाम पऱ्यो तपाईँको?
मेरो सुकमाया गुरुङ।
हजुर, सुकमाया गुरुङ।
गुरुङ म त छेत्री नै हो, होइन बुढा चाहिँ गुरुङ हो।
ए बुढा चाहिँ गुरुङ। ए छेत्री चाहिँ कुन छेत्री नि?
म बस्नेत खबतरी बस्नेतको छोरी।
ए बस्नेत, बस्नेतको छोरी गुरुङसँग बिहे गर्नुभएको।
हजुर।
ए ल ल, पसलहरू गर्नुभएको रहेछ है। कति भयो नि पसल गर्नुभएको चाहिँ?
ए भयो, म त अहिले 5-6 वर्ष भयो।
कितने का है?
5-6 वर्ष। ए ल ल,
यही गर्दै अब नानी केटाकेटी हेर्नुपर्छ, पढाउनुपर्छ नि, के गर्नु अब यस्तै छ।
ए अँ त्यस्तै हो।
नागाल्यान्डमा बसेको छ नि,
ठिक छ ठिक छ, तर नागाल्यान्डमा शान्ति नै छ।
शान्ति छ।
हजुर हजुर।
मणिपुरतिरहरू जस्तो अब हामी पनि मणिपुरबाटै आएको हो।
ए अँ, मणिपुरमा अलिक गन्डगोल छ नि।
अहिले त अब गण्डगोल हिजो पनि गन्डगोलै थियो।
अन्त त्यहाँ दुईजना बुवाहरूलाई लिनु गएको, अब उहाँहरूलाई उता नेपाल पुऱ्याइदिनु पऱ्यो भनेर नि। हजुर ल ल हेर्नु।
के खानुहुन्छ?
होइन खाइसकेँ मैले पुरीहरू, होइन पुरीहरू खाएँ दिदी मैले,
एउटा के ठन्डा खानु न है, ठन्डा चिसो
चिसो दिनु आँट्नुभयो।
यो खानु ल।
ल ल दिदी।
तेरो नामदेखि तपाईँको भिडियोहरू हेरिरहेको छु नि, यहाँ भाइले ऊ युट्युबर हो त भनेर मलाई, मैले बोलाउनु न कुरा गरौँ भनेर नि बोलाएको नि।
अँ अँ ए अँ ल ल दिदी, ल ल हुन्छ, म यहाँ गाडीमा अब जान्छु ल।
ल ल, राम्रोसँग जानु है।
हस् दिदी, हस् हुन्छ।
ल ल।
ओके।
कितने का है कितने का ये कैमरा?
हाँ क्या ये इतना महंगा नहीं है, थोड़ा वैसे 60,000 ऐसा होगा।
फिर भी 60।
हाँ क्यामेरा कतिको भनेर सोध्छ क्या। अनि यहाँ दिदीले चाहिँ मलाई हेर्नु हुँदो रहेछ मेरो भिडियोहरू। अनि म आएको चाहिँ यो परको यो गाडीमा हो। अब यहाँबाट चाहिँ जानुपर्ने भयो मणिपुरतर्फ। अनि मणिपुर गइसकेपछि चाहिँ ती जङ्गलमा बस्ने बुवाहरूलाई लिएर नेपाल लिएर जाउँ भन्ने भइरहेछ। कसरी लिएर जाउँ भइरहेछ, एकदम मनमा चाहिँ सोचिरहेको छु कुराहरू चाहिँ। अब सबैभन्दा पछाडि मै छु, मै त जानु होला नि। जानेको टाइम हो गया न, चलो गाडीवाला सबैभन्दा पछाडि त म छु क्या, हाम पछि पछाडि जानु पर्यो, के गर्नु हौ। हल्का पेट पूजा गरिवरी अब निस्किनु लागेको। अनि यहाँ दिदीले चाहिँ मलाई दिनुभएको छ यो के चिसो दिनुभएको छ। बिचरा मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ, कति माया गर्नुहुन्छ क्या। यता आउँदै नेपालीहरू भेट्ने बित्तिकै कति चिज पनि गर्नुहुँदो रहेछ, सम्मान पनि गर्नुहुन्छ, खुसी लाग्छ मलाई। यो बाटो हामी आउँदै थियौँ अनि आउँदा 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 यहाँ के भइदियो भने यी ड्याममै बाटो त ओ my God, यस्तो भइदियो बाटो। अब मणिपुर जाँदा जाँदै ती बुवाहरूलाई लिन जाँदै गरेको यी यस्तो पो भइदियो यार। अनि यस्तो भएपछि अब कसरी जाने होला त, बाटो त देखिँदैन, सबै हिलोले डुबिरहेछ यहाँ। ऊ बाटोको छेउको यो सेतो चाहिँ देखिँदैछ, यति छ। यो गाडी पनि आयो कहाँ हुन्छ, जाँदैन। यो ठाउँमा बस्न धेरै उचित पनि छैन फेरि। ओ my God, view त कस्तो दामी देखिएको। ऊ कस्तो कितना अच्छा, कितना अच्छा भ्यू देख रहा है ना। तर हामी चाहिँ हिँड्दैछौँ यहाँनिर। अनि अब हिँड्दै हिँड्दै जानु पऱ्यो। गाडी सायद यता माथिबाट आउँछ होला, हाम्रो झोला सोला सबै गाडी लगेछ। धीरे से चलना, ऊपर से जाना नहीं जा सकता, नीचे से जाएगा ना। यो यस्तो यस्तो बनाएछ बाटो यहाँनिर। अब यो हलिँदैछ त हौ। टेम्पोररी के लिए लोग बनाया आदमीको। अरे यसरी हिँड्दैछौँ हामी। बाढी पहिरो आएपछि चाहिँ इधर त रास्ता भी पूरा चला गया नीचे, रास्ता ही नहीं है इधर। सिर्फ इधर रास्ता में जो लिख रहा है वो सिर्फ लिखा है नोटिस, इधर लिखा है स्पीड 20 किलोमीटर। ऐसा है पूरा रास्ता पूरा। अभी रास्ता का तो नामो निशान नहीं है इधर। क्या रखा है लोग। हामी बाटोमा जाँदा जाँदै गर्दाखेरि यो मणिपुरको ठाउँमा यस्तो पनि हुन्छ। यो नागाल्यान्डको पहाडी भेगहरू चाहिँ प्राय पहिरो जान्छन् हौ। ढुङ्गाहरू पनि कस्तो खालको यार, आमा कस्तो खालको ढुङ्गा हो यो, यति ढुङ्गा हो कि माटो हो यो? ढुङ्गा हो, तर कुन खालको ढुङ्गा हो, कोइला टाइपको। ल हामी जाँदैछौँ सेनापतितर्फ। सेनापतिदेखि पनि कति टाढा हो, यत्तिकै 47 भन्ने ठाउँ। हिजो बेलुका 8 बजीदेखि यात्रा गरेको, अहिले दिउँसोको करिब 1 बजिसक्यो, तैपनि यात्रा गरिरहेको छु। अनि हाम्रो यहाँ साथी छ एकजना आसामको, आसामिस फ्रेन्ड है ना, क्या नाम बोला था आपने?
नीलाञ्जन राजखोवा।
हाँ, लीलन्दन, नीलाञ्जन राजकुवर।
नीलाञ्जन राजखोवा। नीलाञ्जन, नीलाञ्जन।
अनि उसले पनि आफ्नो फोनबाट चाहिँ खिचिरहेछ यहाँको ठाउँहरू। यो बाटो खोल्न त लाग्छ होला वर्षौँसम्म। आमा यता परको यो बजार रहेछ, हामी त्यहाँबाट ओर्लेर त्यहाँबाट हिँड्दै आएको। अनि यहाँबाट चाहिँ अब हिँड्दै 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 फेरि अब हामी जाँदैछौँ। कहाँ पुग्नुपर्ने हो यता पर बाटो निस्किन्जेलसम्म करिब करिब 1 किलोमिटर होला यो, 1 किलोमिटर रहेछ। आमामामा यता त पुरै गएको रहेछ। अनि ए हेर्नुहोस् है त, यस त पुरै गएको रहेछ। अनि बाटो त छैन, कहाँबाट होस् त अनि। ए आमामा यो बाटो बन्नलाई कम्तीमा पनि यिनीहरूलाई लाग्छ धन्नै धन्नै करिब करिब 1 सालमा चाहिँ बनाइसक्छन् कि यिनीहरूले, तर छिट्टै बन्छ होला। तर झरेको झरै गर्दो रहेछ, जति बनायो त्यति झर्दो रहेछ माथिबाट। अझै पनि झरिरहेको छ यहाँ। हिँड्दैछौँ हामी, यस्तो छ। ल हाम्रो गाडीबाट आएको साथीहरू उता जाँदैछ। हिँड्ने ठाउँ पनि राम्रो छैन कि क्या हो। ए यहाँ त अनि पुरै यस्तो खतरा ठाउँ रहेछ। अनि ए बाटो त छैन यता, यस्तो छ। यहाँ पहिला रोड सोड बनाएको होला। यो के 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 निस्किरहेको छ डन्डीहरू। अनि अझै पनि पहिरो झर्ने काम जारी छ, माटोहरू कस्तो कालो कालो निस्केको, ढुङ्गाहरू पनि। ल जाँदैछ नि यिनीहरू जानु चाहिँ। ए हिलो हिलो पो आइरहेको रहेछ त। आठ कसरी जान्छन् होला यिनीहरू? अब पुरै हिलो लततत रहेछ। अनि थोड़ा जल्दी कीजिए, जल्दी कीजिए, ये जगह अच्छा नहीं है। अरे खुट्टा त भाँसिँदो रहेछ त। ओ my God, कैसा आ गया ब्रदर? नीचे में चला जाता है। ओ देखा नीचे चला गया ना वो, देखो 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 देखो। अरे बाप रे, यस्तो छ। ओ पुरै यहाँ त नि हिलो लततत भएको रहेछ। आइया आइया, हाम्रो यहाँ आसामिस ब्रदर आउँदैछ। अच्छा नहीं है रे, थोड़ा जल्दी कीजिए, ऊपर से भी आ सकता है, उधर बहुत बहुत गीला गीला है जमीन। हाँ आ जाओ आ जाओ, जैसे भी करके आ जाओ आ जाओ, जल्दी आ जाओ। हाँ इधर नहीं रुकना है, आ जाओ आ जाओ आ जाओ आ जाओ आ जाओ। हाँ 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 आ जाओ आ जाओ। लाइफ में नहीं आया ना ऐसा। देखो जगह कैसा है, ये ऊपर से और गिर रहा है, ये बहुत डेंजर है ना। अरे वाह, खुट्टा हिलो हिलो भयो। हत्तेरिके जुत्ता धुने बेला भइगयो नि, यस्तो हिलो भयो। आमामा, वो देखो गिर रहा है ना, वो गिर रहा है। अरे भाइ थोड़ा जल्दी चलो, झर्दैछ यार, छिटो भएको। आज आज गिर रहा है वो, आउँदैछ यार, टिक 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 ढुङ्गाहरू झर्दैछ। बाघ कस्तो कस्तो ठाउँमा हिँड्नुपर्छ हौ। हत्तेरी, ओ झर्दैछ। आजौ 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 भाइ आजौ, जल्दी आजौ जल्दी आजौ। अँ देखो, अरे ढुङ्गा त यतापट्टि पट्टि पो आयो। झरेको झरे गर्दो रहेछ। अनि कहाँबाट हुन्छ? ए अर्को बाटोमा आइपुग्यो बल्ल। हट आम्मा, गिर रहा है ना। हिँड्यो आधी घन्टा जति। हामी चढ्ने गाडी आइपुग्यो पछाडिबाट ठक्कसँगले। अब यसमा जानु पऱ्यो। यहाँ आइपुगेपछि सबैजना उत्रिरहेको अवस्था। अनि यहाँ आइसकेपछि चाहिँ त्यो पर्मिट छ नि आफ्नो जुन, त्यो चाहिँ यहाँ चेकिङ हुन्छ। अनि यहाँबाट फेरि पर्मिट इस्यु गरेर जानुपर्ने हुन्छ। छ यो गेटबाट उता चाहिँ नागाल्यान्ड पऱ्यो भने यता चाहिँ अहिले मणिपुर पऱ्यो। अनि हामी चाहिँ मणिपुरतिर आइपुग्यौँ। अनि यो गेट यहाँ ठ्याक्कै छुट्याउँछ। यहाँ चाहिँ चेक पोइन्ट, चेक पोस्टहरू हो क्या। जति पनि गाडीहरू यहीँ रोक्छ, जति पनि प्यासेन्जर गाडीहरू, प्राइभेट गाडीहरू सबै यहीँ रोक्नुपर्ने अवस्था हुन्छ क्या। ये हमारा आसामिस ब्रदर है, उसका भी परमिट बन गया है ना। कितना दिन के लिए बना आपका? हाँ, ऐसा बनता है, ये स्टाम्प करके दिया है। कितना दिन बैठना है आपको?
2-3 दिन के लिए।
र हामी पनि आएको यतैपट्टिबाट हो। अब जानुपर्ने चाहिँ यता यो साइड जानु पऱ्यो। हाम्रो गाडी चाहिँ यहाँ रोकिरहेछ। जति पनि इन्डियन नागरिकहरू छ मणिपुर छिर्नको लागि चाहिँ यसरी ILP permit बनाउनु पर्ने हुन्छ। अनि विदेशी नागरिकको लागि चाहिँ PAP बनाउनु पर्ने हुन्छ। ठ्याक्कै यो मणिपुरको माओ गेटमा आइपुगिसकेपछि म चाहिँ जहाँ गएको थिएँ यो फरेनर्स चेकिङ here भनेको छ। अनि यो चाहिँ यहाँ माथितिर रहेछ IST office something के भन्दो रहेछ। अनि यहाँ गएर बल्ल बल्ल त्यो मैले भरेको त्यो फर्म थियो अनि एप्रुभल लेटरहरू थियो, त्यो पनि यहाँनिर इन्टर गर्नुपर्छ। जान है, ओके ओके, यिनीहरूले बोलाउँदैछ। ल ल ल। अनि अब यहाँबाट हेरौँ कतिखेर पुगिन्छ माओ भन्ने ठाउँबाट। खाना खाया? ओके चलो, सबसे पछि तो हम है ना, सब आदमी वेट करके बैठा होगा। ठ्याक्कै आइपुग्यो अब चाहिँ।
हाम्रो मनिष सर चाहिँ गाडी फुइँ फर्काएर कहाँ हिँड्नु आँट्नु भयो होला यो?
म त भए लाइरुङतिरै उत्रिनु हुन्छ कि भनेर।
के छ सर?
नमस्कार सर, सन्चै राम्रो, एकदम राम्रो छ सर।
ल सन्चै छौ नि होइन? के भन्दैछन् रे बाबाहरू?
बाबेहरू त्यही त जानु त एकदम खुसीमा छन् उहाँहरू होइन, भए पनि अब अलिकति चासो मासो मिलेको छैन, एक दुई दिन लाग्छ होला भन्दै थियो।
ए अँ, ए हो र?
र त्यसको लागि चाहिँ अब त्यो कुखुरा हाँसहरू अलिकति अब बाख्राहरू रहेछ र त्यो अब किन्ने मान्छे भइहाल्छ।
ए ए
त्यो म होइन सर,
एक्लै हुनुहुन्छ कि क्या हो? अँ ए हुनुहुन्छ दिदी पनि।
हजुर ए आइपुग्नु भएछ सर, फेरि आइपुग्नु भयो है।
ल ठिक छ, हामी आइपुग्यो। मैले त जे सोचेको थियौँ काम सुरा के अरे काम हाम्रो पुरा हुँदैछ होइन।
हजुर हजुर
अब जस बाबाहरूलाई यहाँदेखि लिएर जानु छ, उहाँलाई पनि नेपाल लिएर जाउँ भनेको खै जाउँ न हौ।
एकदम। खोइ सर, अब नेपाल जानु अरे कपालसँग, बर्मा जानु अरे कर्मसँग सर। अब कपाल अब छ अहिलेसम्म चाहिँ, अब चाहिँ खुलिसक्दा मात्रै होला सर।
नेपाल जानु अरे कपालसँग।
बर्मा जानु अरे कर्मसँग, कर्म हुनु पऱ्यो अरे कि। अब नेपाल चाहिँ अब कमाउँछु जान्छु कमाउँछु जान्छु भन्दा भन्दै कपाल झर्छ अरे कि सर, त्यो चिज अरे कि भनेर त्यस्तै होला।
ए अँ, सायद त्यो बाबाहरूको पनि भएको त्यस्तै होला।
अब दुईजनाको बिचराको हेर्नुहोस् त अवस्था है, कपाल झरिसक्यो।
कपाल झरिसक्यो होइन।
त्यही हो, अब धन कमाउँछु भनेर आयो विदेश है, कमाएर घर फर्किन्छु भन्दा भन्दा आज बिचरा 70-80 वर्ष उहाँहरूको अब, अनि उहाँको उमेर अब 70-80 वर्ष पुगेन त हेर्नुहोस् त।
अँ 50 वर्ष क्रस भएछ नि त बाबाहरू हराएको त नि है।
र पनि आज उहाँहरू भाग्यमानी रहेछ, घर फर्केर जाँदै हुनुहुन्छ, देश फर्केर जाँदै हुनुहुन्छ होइन।
ल होइन, यसमा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण तपाईँले चाहिँ गरिदिनु भयो अनि तपाईँले ठ्याक्क बोलाइदिनु भयो, म आएँ होइन, आएर यसो सानो भिडियो बनाएँ।
होइन सर, त्यो अब हजुर हजुर
जस यतिले उहाँहरूको ठुलो उद्धार हुँदैछ, खुसी पो लागिरहेछ।
हजुर हजुर होइन, हजुरहरूको नेपालहरूको ठुल्ठुलो मिलियन्स अफ मिलियन्स सब्सक्राइबर भएकोहरूलाई पनि हामीले राख्यौँ सर कुरा यो होइन, भाग्य न्यौपाने सरलाई।
कसलाई कसलाई राख्नु भएको थियो?
अनि उहाँ चाहिँ गएर उहाँनिर भिडियो पनि हामीले भिडियो कल पनि गऱ्यौँ उहाँलाई होइन, भिडियो कल गरेर बुबाहरूसँग पनि हामीले कुरा गरेर सुनाएको।
ए
अनि त्यहाँदेखि उहाँले गर्छु गर्छु भन्नुहुन्थ्यो। अब त्यतिकै त्यतिकै उहाँको पनि अब कामको सिलसिला कता कता उहाँले अब बिजी भयो होला अब होइन, त्यो अब उहाँलाई नै थाहा छ।
बिजी हुनुभयो होला। अँ ठिकै छ।
र त्यहाँदेखि फेरि पनि हामीले चिन्ता चाहिँ लागिरहेको थियो कि कहिले बुबाहरू वृद्ध अवस्थामा हुनुहुन्छ होइन, आफ्नो परिवारसम्म पुगे हुन्थ्यो भन्ने चिन्तन र मनन चाहिँ हामीलाई मनमा लागिरहेको थियो कि सर। र त्यसले गर्दा हजुर फेरि भाग्यवश आइपुग्नु भयो, हजुरलाई हामीले कुरा राखिसक्दा हजुर फेरि यति टाढो गएर हजुर होइन, अस्ति पनि त हेर्नुहोस् न भनिसक्दा हजुर जानुभयो वहाँनिर होइन, आफ्नो खर्च पानीले वहाँनिर पुगेर हेरेर फेरि भिडियो बनाएर हजुरले दुःख गरेर अहिले परिवारसँग भेटाइदिनु भएको छ, फेरि घुरेर आउनु भएको छ।
म फर्किसकेको मान्छे फेरि आएँ होइन। अँ
हेर्नुहोस् न, त्यो पासको लागि हेर्नुहोस् त सर कति साह्रो भयो तपाईँलाई, दुई दुई बार बनाउनुको लागि, फट्टै गएर फट्टै आउनुको लागि किन त्यस्तो भनेर धेरै झमेलाहरू हुन्छ र पनि बनाएर आउनुभयो तपाईँ।
अब त लिनु आएको हो, पासको लागि त साह्रै गाह्रो भयो नि। यस बनाइयो नि अब जे जस्तो भयो नि।
सम्मानको पात्र चाहिँ हजुर हुनुहुन्छ सर, हजुरलाई चाहिँ एकदमै।
होइन तपाईँलाई पनि धन्यवाद छ। लु अब यहाँ दिदी कहाँ जानुभयो? यस्तो अवस्थामा भिडियो नखिच्नु भन्छ, अब क्यामेरा अन अफ गर्छु। मणिपुरको एकान्त जङ्गलमा भेटिएका ती दुईजना बुवाहरूलाई लिन जाँदै गर्दाखेरि म चाहिँ आइपुगेको छु हाम्रो सहकर्मी मित्र मणि तामाङको घरमा। तामाङ उहाँको घर होइन, यो एउटा व्यावसायिक रूपमा होटल खोल्नु भएको। तर अब अहिले मणिपुरको अवस्था के छ भन्नुहुन्छ भने कतिखेर चक्का जाम हुन्छ थाहा हुँदैन। अघि यहाँ पुरा ट्रकहरू पुरा जाम थियो यो बाटोमा, अनि अहिले खोल्यो, अब भरे कतिखेर बन्द हुन्छ त्यो पनि थाहा हुँदैन। अनि त्यो खालको अवस्था छ र उहाँको व्यापार पनि साँच्चीकै भन्नुपर्दा दयनीय अवस्था छ है। अनि त्यस्तै अवस्थामा भए पनि उहाँले चाहिँ आफ्नो जीविकालाई कहिले हुन्छ, पहिलाको जस्तो कहिले चाहिँ पसल गर्न पाइन्छ भन्ने आशमा उहाँ बसिराख्नु भएको चाहिँ छ। अनि हामी चाहिँ जाँदै गरेको बुवा भएको ठाउँमा अब आज आइपुगेँ अनि जानु पर्यो भनेर सोच्दै थियौँ, तर कुरो के भइदियो भने हाम्रो मणि सरको गाडीको चक्कै छैन। अब के भयो त, बाबाहरूलाई लिँदा जाँदै गरेको गाडीको चक्कै छैन, अब कसरी जाने त होइन। अब खास कुरो चाहिँ के भइदिएछ भने मणि सरको गाडीको चक्का चाहिँ यहाँनिर धुँदै हुनुहुन्छ, तर यो चाहिँ अब पूर्ण रूपमा काम नलाग्ने भएपछि उहाँले अब अर्को फेर्ने, अनि यो फेर्दा ओर्दा अब टाइम पनि निकै गइसक्यो। तसर्थ भोलि एकदमै बिहानै यहाँबाट हामी चाहिँ उक्त 47 भन्ने ठाउँ जाँदैछौँ। अब 47 किन भन्यो भने यहाँदेखि पनि 47 किलोमिटरै छ, त्यो 52 किलोमिटर पर्छ।
अगाडि हो 52 जति पर्छ होला सर।
ओके, 52 किलोमिटर जति यहाँदेखि भनेको चाहिँ निकै नै टाढो छ। फेरि अब बाटो सरर पिच भएको भए त छिटै एक दुई घन्टामा पुगिन्थ्यो होला पहाडको बाटो होइन। तर अब के छ भने बाटो पनि भिरालो छ, भिरै भिर अनि अप्ठ्यारो बाटो, अनि बाइचान्स गाडी केही बिग्रिहाल्यो भने पनि त्यहाँनिर बनाउनुको लागि चाहिँ निकै गाह्रो अवस्था छ। वरतिर परतिर मान्छेको बस्ती एकदमै टाढा छ। एकदमै त्यो भएको कारणले गर्दा बरु रिस्क मोल्नुभन्दा बिहान जाउँ भन्ने हाम्रो सल्लाह भयो। अनि मनिष सरले पनि बिहान चाहिँ गाडी चाँडै निकाल्ने भनेपछि अहिले बेलुका नै उहाँले स्पेयर टायरहरू चाहिँ यहाँनिर लाउँदै हुनुहुन्छ। भोलि हामी यही गाडीमा सर्लक्कसँग गएर बुवाहरूलाई लिएर आएर अनि उहाँहरूलाई नेपाल लगेर उहाँको आफ्नो फ्यामिलीहरूसँग भेट गराइदिएको सम्पूर्ण भिडियोहरू चाहिँ राख्नेछु भन्ने बाचाका साथ आजको भ्लग तपाईँहरूमाझ यही मणिपुरको लैरोचुङबाट चाहिँ बिदा माग्न चाहेँ। भेटौँला भोलिको भ्लगमा। सदा चाहिँ